भदौको 23मा इतिहासमा एउटा ठुलो भुल भएकै हो। त्यो रात र त्यसपछिका कैयौँ रात हामी निदाउन सकेनौँ। आज पनि म आफैलाई प्रश्न गर्ने गर्छु, 23 गतेका दिन केवल संसद् भवन तोडिने दिएको भए के फरक पर्थ्यो होला? केवल संसद् भवन तोडिएको भए र त्यतिको सङ्ख्यामा युवाहरूको मृत्यु नभएको भए, संसद भवनलाई जोगाउने नाममा त्यतिको जीवनहरू समाप्त नभएको भए, सम्भवतः भिडको म्यानेजमेन्ट गर्ने क्षमतालाई सही ढङ्गले हामीले प्रस्तुत गरेको भए भोलिपल्टको घटना नहुन सक्थ्यो होला। तर सँगैमा भोलिको घटनालाई पनि, 23 गतेको घटनालाई गम्भीर अनुसन्धान गरेर त्यो बेला भएको बल प्रयोग अत्यधिक भएको हो र त्यसबाट भएको असर, त्यसबाट गुमेको जीवनको सन्दर्भको छानबिन गरेर जाने सन्दर्भमा काङ्ग्रेसको विशेष महाधिवेशन बिल्कुलै डकुमेन्टका साथ प्रश्न हुन्छ। तर सँगैमा हामीले यो पनि स्मरण गर्नुपर्छ, जल्दै गरेको सिंहदरबार कुनै प्रधानमन्त्री विशेषको थिएन, जलेको सिंहदरबार पाकाहरूको पनि थियो र जेनजीहरूको पनि थियो।